नमस्ते। आज हामी नेपालको संविधानको पाना पल्टाउँदै एउटा एकदमै चाखलाग्दो प्रश्नको जवाफ खोज्नेछौँ। हाम्रो देशमा आखिर सरकार बन्छ चाहिँ कसरी? आउनुहोस्, यो यात्रामा सरकार गठनको संवैधानिक खाकालाई नजिकबाट निहालौँ। चुनावको नतिजा आउँछ अनि त्यसपछि के हुन्छ? कसरी कोही व्यक्ति प्रधानमन्त्री वा मुख्यमन्त्री बन्छन्? यो सबै कुनै संयोगले हुने कुरा होइन है। हाम्रो संविधानले राष्ट्रपतिदेखि वडा सदस्यसम्म हरेक तहका पदाधिकारी कसरी चुनिन्छन् भनेर एउटा पुरै ब्लुप्रिन्ट नै तयार पारेको छ। आज हामी के के कुरा गर्छौँ त? सुरुमा नेपालका तीन तहको संरचना, त्यसपछि राष्ट्रपतिको भूमिका अनि क्रमशः संघीय, प्रदेश र स्थानीय सरकार कसरी बन्छ भन्ने बारे विस्तारमा हेर्नेछौँ। ल, सुरु गरौँ नेपालको शासकीय प्रणालीको जगबाटै। हाम्रो संविधानले देशलाई तीन तहको सरकारमा बाँडेको छ। केन्द्रमा संघीय सरकार, सातवटा प्रदेशमा प्रदेश सरकार र हरेक समुदायमा स्थानीय सरकार। यो पुरै प्रणालीको सबैभन्दा माथि हुनुहुन्छ राष्ट्रपति, जो राष्ट्रको अभिभावक पनि हो। उहाँलाई संघीय संसद र प्रदेश सभाका सदस्यहरू मिलेर बनेको एउटा निर्वाचक मण्डलले चुन्छ। त्यसैले उहाँ सिङ्गो राष्ट्रको प्रतीक हुनुहुन्छ। उहाँको मुख्य काम संविधानको संरक्षण गर्ने र राष्ट्रिय एकतालाई बलियो बनाउने हो। तर यहाँ एउटा कुरा के जान्नु महत्त्वपूर्ण छ भने उहाँको भूमिका प्राय आलङ्कारिक हुन्छ। संविधानले नै तोकेका केही विशेष अवस्था बाहेक उहाँले गर्ने हरेक काम मन्त्री परिषदको सिफारिसमा आधारित हुन्छ। अब लागौं देशको खास कार्यकारी शक्ति यानि केन्द्रीय सरकारतिर। यो प्रक्रियाको केन्द्रमा हुनुहुन्छ प्रधानमन्त्री र उहाँले नेतृत्व गर्ने मन्त्री परिषद। हो, यो सबै कथा सुरु हुन्छ यही 275 जना सदस्य भएको प्रतिनिधि सभाबाट। जनताले चुनेर पठाएका यिनै प्रतिनिधिहरूले नै देशको कार्यकारिणी प्रमुख अर्थात् प्रधानमन्त्री को बन्ने भन्ने कुराको टुङ्गो लगाउँछन्। सरकार कसरी बन्छ भन्ने नियमको किताब खोज्ने हो भने त्यो हो संविधानको धारा 76। यसले प्रधानमन्त्री नियुक्तिका लागि एकदमै स्पष्ट निर्देशन दिएको छ। ल, अब यसलाई अलिक गहिराईमा गएर हेरौँ है। यो प्रक्रिया चरण चरणमा हुन्छ। पहिलो केस त एकदमै सिधा छ। यदि कुनै एउटा पार्टीले प्रतिनिधि सभामा बहुमत ल्यायो भने राष्ट्रपतिले त्यही पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनुहुन्छ। तर यदि कसैको पनि बहुमत आएला भने के हुन्छ त? अब सुरु हुन्छ दोस्रो चरण। यहाँ दुई वा त्योभन्दा बढी दल मिलेर बहुमत पुर्याउन सक्ने सदस्यलाई मौका दिइन्छ। यदि त्यो पनि सम्भव भएन भने तेस्रो चरणमा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्नुहुन्छ। तर उहाँले 30 दिनभित्र विश्वासको मत लिनै पर्छ। त्यसमा पनि असफल भएमा चौथो चरणमा कुनै पनि सदस्य जसले म बहुमत जुटाउन सक्छु भनेर आधार देखाउन सक्छ, उसलाई अन्तिम मौका दिइन्छ। र यी सबै प्रयासहरू फेल भए भने मात्र अन्तिम विकल्पको रूपमा प्रतिनिधि सभा विघटन गरेर नयाँ चुनाव घोषणा गरिन्छ। त्यसो भए यस्तो जटिल प्रक्रिया किन चाहियो त? किनभने यसले नेपाल जस्तो धेरै पार्टी भएको लोकतन्त्रमा राजनीतिक स्थिरता सुनिश्चित गर्न मद्दत गर्छ। एउटा बाटो बन्द हुँदा पनि सरकार बनाउने अरू विकल्पहरू खुला राखेर यसले देशलाई राजनीतिक गतिरोधबाट जोगाउँछ र सकेसम्म फेरि चुनावमा जानबाट रोक्छ। सङ्घको कुरा त भयो, अब प्रदेशतिर जाउँ। यहाँ पनि सरकार गठनको प्रक्रिया लगभग उस्तै छ, जसले गर्दा बुझ्न पनि निकै सजिलो हुन्छ। एकदमै। प्रदेश सरकार बन्ने जुन संवैधानिक प्रक्रिया छ नि, त्यो त संघीय सरकारको कार्बन कपी जस्तै हो। जसरी केन्द्रमा राष्ट्रपति र प्रधानमन्त्री हुन्छन्, त्यसरी नै प्रदेशमा प्रदेश प्रमुख र मुख्यमन्त्री। यो प्रक्रियालाई हेर्दा ठ्याक्कै सङ्घको जस्तै देखिन्छ, होइन त? प्रदेश सभामा बहुमत पाउने दलको नेता मुख्यमन्त्री बन्छन्। बहुमत नभए गठबन्धन, त्यो पनि नभए सबैभन्दा ठूलो दल र अन्त्यमा बहुमतको आधार देखाउन सक्ने कुनै सदस्यले मौका पाउँछन्। यी सबै चरण असफल भएमा मात्र प्रदेश सभा विघटन हुन्छ। यो समानताले शासन प्रणालीमा एकरूपता ल्याएको छ। अब हामी शासनको सबैभन्दा तल्लो तर सायद सबैभन्दा महत्त्वपूर्ण तह अर्थात् स्थानीय सरकारको गठन प्रक्रियाबारे कुरा गर्नेछौँ। यो त्यही सरकार हो जो जनतासँग सबैभन्दा नजिक रहेर काम गर्छ। नेपालमा दुई किसिमका स्थानीय निकाय छन्, ग्रामीण क्षेत्रका लागि गाउँपालिका र सहरी क्षेत्रका लागि नगरपालिका। यी दुवैको कार्यपालिका कसरी बन्छ भनेर संविधानले स्पष्ट पारेको छ। अब यहाँ हेरौँ है, कसरी स्थानीय तहमा पनि समावेशी प्रतिनिधित्वलाई कति ध्यान दिएको छ।
गाउँपालिकाको नेतृत्व अध्यक्षले र नगरपालिकाको नेतृत्व मेयरले गर्छन्। दुवैको कार्यपालिकामा प्रत्यक्ष चुनावबाट आएका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरूका साथै गाउँ वा नगरसभाका सदस्यहरूले आफूमध्येबाट चुनेका महिला र दलित वा अल्पसंख्यक समुदायका सदस्यहरू पनि हुन्छन्। छोटकरीमा भन्दा स्थानीय कार्यपालिका बन्ने प्रक्रियामा दुईवटा कुरा छन्, प्रत्यक्ष चुनाव र अप्रत्यक्ष चुनाव। जनताले आफ्नो मेयर, अध्यक्ष र वडा अध्यक्ष सोझै चुन्छन् भने कार्यपालिकालाई पूर्णता दिनका लागि सभाका सदस्यहरूले महिला र दलित अल्पसंख्यक प्रतिनिधि चुन्छन् र यो सबै प्रक्रिया चुनावको अन्तिम नतिजा आएको 15 दिनभित्रै सकिसक्नुपर्छ। संघीय तहदेखि स्थानीय तहसम्मको यो विस्तृत खाका हेरिसकेपछि एउटा कुरा त छर्लङ्ग हुन्छ। हाम्रो संविधानले विभिन्न राजनीतिक सम्भावनाहरूलाई ध्यानमा राखेर सरकार गठनको बाटो बनाएको छ। यसले लोकतान्त्रिक शासन प्रणालीका जटिलता र स्थिर सरकारको आकांक्षाबीच कसरी सन्तुलन खोजिएको छ भन्ने देखाउँछ। यो प्रश्नमाथि विचार गर्न लायक छ, हैन?